दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
राधे राधे सबैजनामा। आज चाहिँ म श्री स्वस्थानी व्रत कथा श्रवण गराउने क्रममा म उपस्थित भएकी छु। आउनुहोस् पुष्पाञ्जलीबाट सुरु गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्यन्ति देव्यैस्तवै वेदैसँग पदाक्रमोपनिषदै गायन्ति यं सामगा ज्ञानावस्थित तदगते नमनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कित कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचं पङ्गुलं गयते गिरिं यत्कृपा महा वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्यं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासीं ततो जयमुदीरयेत्। आउनुहोस् चन्दन अक्षता फुल पुस्तकमा श्रवण गरौँ। आउनुहोस् अब कथा श्रवण गरौँ। आज 28औं अध्याय सुरु गर्दैछौँ। एक ध्यान चित्त लगाएर सुनिदिनु होला सबैजनाले। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखि मलाई पनि केही ल्याइदेऊ कि भनी सोधिन्। ब्राह्मणहरूले, हे पापिनी, तँ साह्रै पापिनी रहेछस्, तेरा निम्ति हामीलाई कस्तो शरम भयो, तँलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुकिगयो, यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएको छ ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन, मुख धोएर त खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई एकै उपदेश दिन्छौँ, सुन। दयाकी खानी श्रीमती परमेश्वरीको व्रत प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला, यस कारणले श्री स्वस्थानी व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावतीले बल्ल तल्ल बडा कष्टले चार हात खुट्टाले टेकी मुख धुन भनी साली नदीमा गइन्, तर साली नदी सुक्दै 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 गइन्। चन्द्रावती रोई कराई माथि आइन् र मुख नधोई खाउँ भनी भात हातमा लिँदा खरानी पो भयो। त्यही पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब रुख ढले झैँ उनी भूमिमा पछारिन् र ठुलो दुःख पाई साली नदीका किनारमा मूर्छा परिरहिन्। अनि पछि पौष शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नजिकमा घिस्रँदै गइन्। तपाईहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ कि? म पापिनी कहीँ चल्न सक्दिन, कोही केही दिँदैनन्, खान पाउँदिन, आनन्द दिनुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनिन्। त्यो सुनेर अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेका छौँ। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो। तँ पापी, तँ पनि यही व्रत गर, सब पापको नाश भई तेरो उद्धार हुनेछ।
अप्सराहरूले यस्तो भनेको सुनि चन्द्रावती मनमा नै गुन्छिन्, मैले अरू पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहंकारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएथे। उही पाप लागेछ र यहाँ आइपुगी यो नदी तर्दा म्यानादेखि खसी यो बिजोकमा परिरहेकी छु। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश गरी गएथे। आज अप्सराहरूले पनि त्यसै भने। श्री स्वस्थानी देवी ठुली रहेछिन्, मनुष्य अहंकारले नासिँदा रहेछन्। अहंकार गर्नाले मेरो पनि यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सराहरूसित भन्न लागिन्। हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त भई एक चित्त गरी महिना दिनसम्म सधैँ महात्म्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जातका फलफुल, 7800 जातका फुल, थरी थरीका सामग्री तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड, रक्तचन्दन र फुलमाला पहिराउनु। धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र र भेटी चढाउनु। एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। स्तोत्र पाठ जप ध्यान गर्नु। अर्घ दिनु। हे ईश्वरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। उनै 7800को सामग्रीमा सबैबाट आठ आठवटा गनी झिकी पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ मेरो सोही इच्छा सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु र यस रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पापको नाश होला, दुःख दरिद्रको नाश होला, इच्छा सिद्धि होला, अन्यथा नमानेस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्गतिर लाग्दा भए। चन्द्रावतीले अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै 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 गयो र कुष्ठरोग निको हुँदै गयो। दिव्य अर्थात् देवताहरू जस्तै देह हुँदै आयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीतिर आए। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीतिर आए। चन्द्रावतीले देखिन् र अप्सराहरूसित गई, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई कसैको त्यसैको सामग्री तयार गरी हामी कहाँ साथ लागि व्रत गर। चन्द्रावतीले हुन्छ भनी नदीदेखि बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो।
यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। त्यो भनेको सुन्दा त्यो दिव्य देह भएको देख्दा आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती हो भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेकी हातमा अर्घ पात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले नजान्नाले अहंकार गरी तपाईहरूलाई नाना तरहले निन्दा गर्दथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईलाई कोटी कोटी नमस्कार छ। सृष्टि गर्ने ब्रह्मा, स्तुति गर्ने विष्णु र संहारकर्ता रुद्र भई एक मूर्तिले तीन मूर्ति भइरहेकी हे परमेश्वरी, यस्ती तपाईलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चमहाभूत र तीर्थव्रत पनि तपाई, सत, रज र तम यी त्रिगुण पनि तपाई, निरञ्जन निराकार र साकार पनि तपाई, अति स्थूल पनि तपाई, देवताकी देवता पनि तपाई, अनाथकी नाथ, मृत्युको मृत्यु र शक्ति रूप पनि तपाई, शिव विश्वम्भर विश्वमूर्ति पनि तपाई, संसारको भार बोकी रहने पनि तपाई, 14 भुवन पेटमा साधुजनको रक्षा गर्ने स्त्री, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने पनि तपाई, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्तै त्रिलोक जननी अर्थात् तिनै लोककी आमा तपाईलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको मैले कसरी सकौँला? म पापिनीको पूजादेखि खुसी भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिइन्। सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा तृणको कुटी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहिन्। उज्यालो भएर शाली नदीमा स्नान गरी उनले अष्टोत्तर सयमा आठ आठ सबै सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइन् अनि यस रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पापको नाश भई अघिभन्दा पनि झन राम्रो शरीर भयो। त्यो देखि मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागिन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याय व्रत कथायां चन्द्रावती व्रतचार्य नाम अष्टविंशोऽध्याय सम्पन्न भएको छ।
आउनुस् पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधि तनव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदम शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यात्राच्युतो दार कथा प्रसंग। या कुन्देन्तु सारहार धवला या शुभ्र वस्त्रान्विता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भिर्देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयेत। भन्दै आजबाट 27औं अध्यायको कथा पनि हामीले श्रवण गरिसकेका छौँ। हामी भोलि फेरि नयाँ अध्याय लिएर उपस्थित हुनेछौँ। जय स्वस्थानी माता।
स्वस्थानी परमेश्वरी। स्वस्थानी परमेश्वरी।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।